मदर्स डेको लागि तपाईँलाई पठाएको यो सरप्राइज गिफ्ट हो। हामी पैसा लिन आएको होइन। Happy mother's day.
Thank you.
कहिले दिने त मलाई 50 लाख? मदर्स डेको शुभकामना।
Thank you.
यो सामान दिनलाई हामी नेपालबाट आएको तपाईँलाई पैसा मैले लिन छैन,
ए हजुर, म त निल निल परेन, चाल पाएकै छुइनँ, अब नानीहरूले भनेकै छैन अन्त।
मैले दिएको भए पो लिनु त अनि। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई हाम्रो अर्को सरप्राइजमा। म हुँ आयुष स्टेसन। हामी चाहिँ आज दार्जिलिङमा यस्तो सरप्राइज गर्दैछौँ जुन आमाको लागि सरप्राइज रहेको छ। हुन त आमा शब्द नै एकदमै काफी छ, एकदमै भारी छ र यहाँ यस्तो आमालाई सरप्राइज गर्दैछौँ हामी, जुन चाहिँ सासू र बुहारीको सम्बन्ध होइन, सासूलाई बुहारीले मदर्स डेमा चाहिँ पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी दार्जिलिङमा सरप्राइज गर्दैछौँ। कस्तो मजाको सुन्दा पनि आनन्द लाग्ने सासू र बुहारीको सम्बन्ध होइन, आमा र छोरी टाइपको सम्बन्ध, यो मायाको कोसेली लिएर हामी दार्जिलिङमा सरप्राइज गर्दैछौँ यो मदर्स डेमा। जापानमा रहनुभएकी बुहारीले दार्जिलिङमा रहनुभएकी आफ्नो सासू आमालाई आमाको मुख हेर्ने दिनमा पठाउनु भएको मायाको कोसेली सरप्राइजको प्याकेज लिएर हामी दार्जिलिङमा सरप्राइज गर्दैछौँ। हेरौँ कस्तो आउँछ आमाको, सासू आमाको वा भनौँ आमाको रियाक्सन, त्यो हामी तपाईँलाई देखाउँछौँ।
ए अँ।
हजुर नमस्ते भाइ, आउनु त अनि कुरा गरौँ। तातो पानी पिउनुहुन्छ होला? होइन ठिकै छ, लास्ट पानी छोडिदियो, पहिला गफ गरौँ न। आमासँग कुरा गर्नुपर्छ भनेको नि, बोलाउनु।
नमस्ते आन्टी।
नमस्ते। सुन्नु न, खास कुरा चाहिँ के भएको भन्दाखेरि, बस्नु न, बसेरै कुरा गरौँ। बहिनी जाने बेलामा भाइले मसँग 50 लाख रुपियाँ लियो है।
हजुर
अनि त्यो अब मलाई अहिले अलिकति गाह्रो भयो कि, नेपालमा क्राइसिस छ हेर्नुहोस् है, खासै व्यापार बिजनेस छैन। अब अहिले मलाई फिर्ता चाहियो। अनि त्यो भएर चाहिँ उसलाई अस्ति नैदेखि फोन हानेको, उसले फोनै नउठाएर फोनै नउठाएर होइन, अहिले चाहिँ नचिनेको नम्बरबाट हानेर बल्ल उसलाई त्यसरी भेट्न बोलाएको हो मैले, बल्ल आयो।
हजुर हजुर
अब के गर्ने भन्ने कुरा हेर्नु होइन, 50 लाख रुपियाँ बहिनी जाँदाखेरि मसँग लियो, मैले दिएँ। अब बहिनी चिनिराखेकै भएर जापान जाने बेलामा त्यो चाहिँ अलिकति गाह्रो भयो कि, त्यो फिर्ता त लिनु पऱ्यो हेर्नुहोस्।
हजुर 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 हजुर, परिहाल्यो नि त्यो त।
अब अहिले बरु जति जति छ त्यति त्यति दिँदै जानुहोस् होइन, त्यस्तो अप्ठ्यारो नि बनाउँदिनँ, किनभने बहिनीलाई चिनिराखेको, अब उसले पनि राम्रै गर्ला होइन। अब बल्ल 2-3 महिना भयो गएको, पठाउला उसले पनि, के गर्ने त।
हजुर, कमाउन गएको अब पठाइहाल्छ नि, अब पठाएपछि।
मलाई चाहिँ फेरि अहिले चाहियो के, तपाईँहरूसँग जति छ त्यति बरु दिनुहोस् अहिले होइन।
हजुर, अब यति बेला त कहाँ छैन हो, अब
त्यसरी त कहाँ हुन्छ हेर्नु न, म उहाँदेखि 12बाट आइरहेको छु होइन, त्यसरी त गाह्रो हुन्छ हेर्नु।
दिनुपर्छ बिस्तारै।
बिस्तारै त कहाँ हुन्छ त्यो, बिस्तारै भन्ने त बिस्तारै दिनुहोस्, तर अहिले जति छ त्यति दिनुहोस् के, होइन हाँसेरै नटार्नु होइन।
अँ
अब हामी भिडियो खिचिराखेको छु हेर्नु, बहिनीलाई नि पठाउने हो मैले त हेर्नु, अब ऊ बहिनीले नि मेरो फोनै उठाउँदैन हेर्नुहोस्।
हजुर, बिजी होला नि त बाहिर, अर्काको ठाउँमा गएको ठाउँमा बिजी भएको हुन्छ।
बिजी एक दिन पो हुन्छ त नि, एक दिन पो बिजी हुन्छ त नि तपाईँको, एक महिनासम्म बिजी हुन्छ, नउठाइदिने फोन, भाइले उठाउँदैन। तिमीले कतिचोटि हान्यो तिमीलाई भन त मैले,
धेरैपल्ट कमाउनु
अनि उठाइदिएको भए त मैले दुःख पाउँथिनँ नि त। यहाँ नेपालबाट म यहाँसम्म किन आउनुपर्छ र आफ्नो पैसा यत्रो खर्च गरेर। हुन्छ मलाई 2-4 लाख दिनुहोस् अहिले
हजुर,
होइन, 2-4 लाख दिनुहोस्, त्यसपछि चाहिँ बाँकी कुरा चाहिँ पछि गरौँला बरु, म बहिनीलाई नै भन्छु।
त्यो त भइहाल्छ नि।
के गर्ने भाइ,
हालिदिनुपर्छ।
ब्याङ्कमा कति छ के छ होइन। अब अप्ठ्यारो बनाउन खोजेको होइन, म पनि वहाँबाट आइसकेपछि खाली हात फर्किनु पनि भएन हेर्नुहोस्।
हजुर त्यो त हो।
अब तपाईँ मेरो आमा सरको मान्छे हुनुहुन्छ हेर्नुहोस् होइन, मैले तपाईँहरूलाई अप्ठ्यारो पनि बनाउँदिनँ। बुहारीले पैसा पठाएको छैन?
हजुर अहिले पठाएको छैन।
काम कस्तो छ अरे?
खै काम पनि अब ठिकै होला,
बातचित त हुन्छ,
बातचित हुन्छ।
कति जति सक्नुहुन्छ त्यति दिनुहोस्, म अप्ठ्यारो चाहिँ बनाउँदिनँ। हेर्नु, भाइ पनि चिनिराखेको, बहिनी पनि चिनिराखेको, फोन नउठाएर मात्रै हेर्नुहोस् आएको खोज्दै।
हजुर
के गर्ने तपाईँ भन्नु न,
दिनुपर्छ नि अब।
कति दिनुहुन्छ त नि?
बाबु
कति दिनु
जग्गाहरू बेचेर।
अब जग्गा
भनेपछि टाइमै लाग्ने भयो त्यसको लागि।
टाइम लाग्छ।
आज फेरि नपाउने नै भयो मैले।
छैन त, भएदेखि पाउनु त भने जग्गा बेच्नु पर्छ अनि मात्रै हो।
त्यस्तो चिजहरू तिमीले भन नि त भाइ यार, दाइ यस्तो यस्तो छ, जग्गा बेचेर दिन्छु, अहिले नआउनुहोस्, बरु 5 महिनापछि आउनुहोस्, हो कि होइन भन्नु न। फोनै नउठाउनु त भएन नि त यार, मजा आउँदैन।
अहिले पैसा थिएन त्यही भएर।
अहिले कति छ?
पैसा नहुँदाखेरि नै भन्न त सकिन्छ, अब अहिले छैन।
अहिले छैन कि।
हो, त्यसो भनिदिएको भए त म पनि आउँथिनँ नि त।
अब यस्तो हजुर 2-4 दिन पर्खिनु, 2-4 महिना पर्खिनु भन्न सक्नु पर्यो।
हो
आफ्नो जग्गा भने बेलामा हतपत बिक्दैन, गाई खोज्नु पर्यो, बेच्नु पर्यो।
हो, होइन मैले नि नपत्याउने होइन नि त। अब बहिनी नि जापानमा छ, तिमी नि बिस्तारै जाउला तिरौला, तर एउटा बोलीले त भन्नु पऱ्यो नि त, हो कि होइन?
हजुर बोली हो, बोली चाहिँ एउटा हुनुपर्छ।
ल भन्नु न। म आएर तपाईँसँग माग्दाखेरि त तपाईँलाई पनि नमजा लाग्यो होला अहिले।
होइन त्यस्तो कुरा त केही होइन, नमजा त लाग्दैन, नानीहरूले खाएको ऋण त तिर्नै पर्छ, अब ढिलो चाँडो।
हजुर, तिर्नै पऱ्यो। त्यो त तपाईँले त्यो चिन्नुहुन्छ होला, एउटा ऊ देखाउ त, त्यो एकजनाको फोटो देखाउँछु कि ऊ पनि थियो क्या त्यहाँ, यहाँ फोटै हालेर लिएर आएको छु कि। अब मदर्स डे पनि आउँदैछ हेर्नु, हो कि होइन? मैले तपाईँलाई अप्ठ्यारो बनाउने कुरा नि भएन होइन, आमाको मुख हेर्ने दिनमा हो कि होइन? ल भन्नु न, तपाईँलाई जबरजस्ती पैसा ले भन्ने कुरा नि भएन होइन। अब त्यही हो, सकेसम्म चाँडै गरिदिनुहोस् होइन। यो तपाईँको बुहारीले होइन, जापानमा छ नि त, तपाईँको बुहारीले मदर्स डेको लागि तपाईँलाई पठाएको यो सरप्राइज गिफ्ट हो, हामी पैसा लिन आएको होइन।
हजुर
Happy mother's day.
thank you,
कहिले दिने त मलाई 50 लाख? मदर्स डेको शुभकामना।
thank you.
यो सामान दिनलाई हामी नेपालबाट आएको हो, तपाईँलाई पैसा मैले लिन छैन,
ए हजुर म त निल निल परेन, चाल पाएकै छुइनँ, अब नानीहरूले भनेकै छैन। अन्त
मैले दिएको भए पो लिनु त नि, लिनु छैन,
अब नानीहरूको कारोबार हो, त्यति मलाई यादै हुँदैन अन्त।
कारोबारै छैन कि। तपाईँलाई यो सामान यो उपहार दिनलाई आएको हो। तपाईँको बुहारीले तपाईँलाई माया गरेर आमाको मुख हेर्ने दिनमा हेर्नुहोस् त, सासू र बुहारी हो नि त तपाईँहरू, तर आमाको दर्जा होइन हो किन, आमा आमा हो नि त।
हजुर हजुर
तपाईँलाई आमा सम्झेर चाहिँ आमा नै हुनुहुन्छ नि त। आमालाई मदर्स डेको गिफ्ट पठाउनु भएको तपाईँको बुहारीले, कति राम्रो बुहारी हो।
ए हजुर
बुहारीलाई के भन्नुहुन्छ ल भन्नुहोस् त।
छोरी सरै मान्नुपर्छ नि, बुहारीलाई बुहारी भन्नु त भएन नि त, आफ्नो छोरी जस्तै त छोरी त।
ल बाबु पनि अब बिस्तारै जाँदै रहेछ होइन। ल यो मदर्स डेको तपाईँलाई गिफ्ट हो, हामी पोखराबाट यहाँ दार्जिलिङ तपाईँलाई मदर्स डेको शुभकामना दिनको लागि हजुरको बुहारीले पठाउनु भएको गिफ्ट दिनलाई आएको हो है। पैसा हामीले लिन छैन, त्यो एउटा कथा मात्रै बनाएको। ल मदर्स डेको शुभकामना हजुरलाई।
हजुर तपाईँहरूलाई पनि धेरै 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 धन्यवाद।
हजुर।